हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईहरुलाई लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलमा लोकसेवा तयारी सामग्री प्रस्तुत गर्ने क्रममा आज मिति 2075 मङ्सिर 12 गते गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। यहाँ प्रस्तुत भएका सामान्य ज्ञानहरू एकदमै महत्त्वपूर्ण छन्। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र साथै तपाईले लोकसेवा ज्ञान एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान भनेर तपाईले चाहिँ एप्लिकेसन डाउनलोड गर्नुहोला। त्यसमा पनि तपाईले गोरखापत्र लगायत अन्य पोस्टहरू पढ्न पाउनुहुनेछ, लोकसेवा तयारी सामग्रीहरू पढ्न पाउनुहुनेछ। त्यस्तै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र यदि तपाईलाई यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। यति जानकारी गराइसकेपछि अब आजको विषयतर्फ क्वेसन नम्बर 1 मा रहेको छ, योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली मन्त्री परिषदबाट कहिले पारित भएको? विक्रम सम्वत 2075 कार्तिक 25 गते पारित भएको। नियमावलीले सरकारी कोषबाट पारिश्रमिक लिने व्यक्ति, औपचारिक क्षेत्रका श्रमिक तथा स्वरोजगारमा रहेका व्यक्ति समेतको सामाजिक सुरक्षा योजनामा सहभागी भई योगदानका आधारमा यसबाट सेवा र सुविधा प्राप्त गर्न सक्ने व्यवस्था गरेको हो। सरकारले सामाजिक सुरक्षा कोषबाट सञ्चालन हुने योगदानमा आधारित सामाजिक सुरक्षा योजना स्किम लागू गर्ने भएको हो। योगदानमा आधारित सामाजिक सुरक्षा योजना नेपालभर लागू हुनेछ। योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074, योगदानमा आधारित सामाजिक सुरक्षा नियमावली 2075 र सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 कार्यान्वयनमा आइसकेको छ भने संस्थागत पूर्वाधारको रूपमा सामाजिक सुरक्षा कोष 2067मा स्थापना भई सञ्चालनमा रहेको छ। योगदानकर्ताको मृत्यु भएमा आश्रित परिवारलाई प्राप्त हुने सुविधा अन्तर्गत निजको पति वा पत्नीलाई योगदानकर्ताको अन्तिम आधारभूत पारिश्रमिकको 60% दरले मासिक रूपमा निवृत्ति भरण पेन्सन र निजको 18 वर्ष उमेर पुरा नभएको सन्ततिलाई 18 वर्षको उमेरसम्म 40% सन्तति शैक्षिक वृत्ति पाउने व्यवस्था रहेको छ। सामाजिक सुरक्षा योजनामा योगदानका लागि रोजगारदाताहरूले चाहिँ श्रमिकको आधारभूत पारिश्रमिकबाट 11% कट्टी गरी सो रकममा श्रमिकको आधारभूत पारिश्रमिकको 20% रकम थप गरी कुल 31% बराबरको रकम कोषमा जम्मा गर्नुपर्ने प्रावधान रहेको छ। रकम जम्मा गर्नुभन्दा पहिला रोजगारदाता र श्रमिकले योगदानमा आधारित सामाजिक सुरक्षा योजनामा सूचीकृत हुनुपर्ने व्यवस्था रहेको छ। त्यस्तै क्वेसन नम्बर 2 मा रहेको छ, प्रत्येक श्रमिकलाई उचित पारिश्रमिक सुविधा तथा योगदानमा आधारित सामाजिक सुरक्षाको हक सम्बन्धी व्यवस्था वर्तमान संविधानको कुन धारामा रहेको छ? धारा 34 मा रहेको छ। त्यस्तै क्वेसन नम्बर 3 मा रहेको छ, नेपालमै पहिलो पटक ह्याकरहरूको अन्तर्राष्ट्रिय सम्मेलन कहिले आयोजना गरियो? विक्रम सम्वत 2075 मङ्सिर 6 र 7 गते नेपालमा चाहिँ पहिलो पटक ह्याकरहरूको अन्तर्राष्ट्रिय सम्मेलन आयोजना गरियो। साइबर सुरक्षामा काम गर्दै आएको थ्रेटनिक्सद्वारा थ्रेटकन सम्मेलन आयोजना गरिएको हो। त्यस्तै क्वेसन नम्बर 4 मा रहेको छ, महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता 2019 को आयोजक राष्ट्र कुन हो? नेपाल हो। प्रतियोगिता सन् 2019 मार्च 11 देखि 21 सम्म सञ्चालन हुनेछ। एकदमै महत्त्वपूर्ण छ खेलकुदसँग सम्बन्धित समसामयिक। महिला साफ च्याम्पियनसिप फुटबल प्रतियोगिता 2019 को आयोजक राष्ट्र नेपाल हो र प्रतियोगिता सन् 2019 मार्च 11 देखि 21 सम्म सञ्चालन हुने भएको छ र महिला साफ च्याम्पियनसिप यसअघि श्रीलङ्काले आयोजना गर्ने भनिएकोमा केही साता अघि उसले प्रतियोगिता आयोजनका लागि असमर्थता जनाएपछि सो प्रतियोगिता चाहिँ नेपालमा हुने भएको हो। त्यस्तै क्वेसन नम्बर 5 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घको वातावरणीय कार्यक्रम अन्तर्गत एसिया इन्भाइरोमेन्टल इन्फोर्समेन्ट अवार्ड 2018बाट पुरस्कृत नेपालको सरकारी निकाय कुन हो त? नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो। अन्तर्देशीय वातावरणीय अपराध विरुद्ध नेपाल प्रहरीले वातावरणीय तथा वन्यजन्तु अपराध रोकथाम, नियन्त्रण तथा अनुसन्धानमा उल्लेखनीय भूमिका निर्वाह गरे बापत सो पुरस्कार प्रदान गरिएको। त्यस्तै क्वेसन नम्बर 6 मा रहेको छ, संयुक्त राष्ट्रसङ्घ अन्तर्गतको थिङ्क ट्याङ्कको सचिवालय कहाँ रहेको छ? मङ्गोलियामा रहेको छ। त्यस्तै क्वेसन नम्बर 7 मा रहेको छ, युरोपेली सङ्घ इयुबाट बेलायतको बहिर्गमन ब्रेक्जिट सम्झौता इयुद्वारा कहिले अनुमोदन गरियो? सन् 2018 नोभेम्बर 25 मा अनुमोदन गरियो। त्यस्तै क्वेसन नम्बर 8 मा रहेको छ, विक्रम सम्वत 2074 फागुन मसान्तसम्म नियमित प्रसारणमा रहेका एफएम रेडियो प्रसारण केन्द्र कतिवटा रहेका छन् त? 627वटा रहेका छन्। प्रसारण इजाजत प्राप्त एफएम रेडियो चाहिँ 872 रहेका छन्। यो डाटा चेन्ज भइरहन्छ, यसमा चाहिँ तपाईँहरूले एकदमै ध्यान दिनुहोला। त्यसै क्वेसन नम्बर 9 मा रहेको छ, हरेक दिन रेडियो नेपालले आफ्नो प्रसारण सेवा कतै अवधिसम्म सञ्चालन गर्ने गर्छ त? 24 घन्टा सञ्चालन गर्ने गर्छ। त्यसै क्वेसन नम्बर 10 मा रहेको छ, एसईई को पुरा रूप के हो? सेकेन्डरी एजुकेसन इक्जाम हो। एसईई को पुरा रूप सेकेन्डरी एजुकेसन इक्जाम। नेपालमा विक्रम सम्वत 2073 चैत 3 देखि चाहिँ पहिलोपटक एसईई को नामबाट परीक्षा सञ्चालन भएको हो र यसअघि यो तहको परीक्षा चाहिँ एसएलसी को नामबाट सञ्चालन हुने गर्दथ्यो। एसएलसी को पुरा रूप चाहिँ स्कुल लिभिङ सर्टिफिकेट भन्ने हुन्थ्यो भने अहिले सेकेन्डरी एजुकेसन इक्जाम भन्ने भएको छ। राष्ट्रिय गौरवको आयोजना चमेलिया जलविद्युत आयोजनाको औपचारिक उद्घाटन कहिले भएको हो? विक्रम सम्वत 2074 माघ 27 गते भएको हो। त्यस्तै क्वेसन नम्बर 12 मा रहेको छ, नेपालको पहिलो विद्यार्थी आन्दोलनको सम्झना स्वरूप जयतु संस्कृतम दिवस कहिले मनाइयो त? विक्रम सम्वत 2074 असार 1 गते मनाइयो। त्यस्तै क्वेसन नम्बर 13 मा रहेको छ, सन् 2018 मा वेस्ट इन्डिजमा सम्पन्न आइसिसी T20 महिला विश्वकप क्रिकेटको उपाधि कसले जित्यो? अस्ट्रेलियाले जित्यो भने उपविजेता चाहिँ इङ्ल्यान्ड भयो। त्यस्तै क्वेसन नम्बर 14 मा रहेको छ, बीबीसीद्वारा सन् 2018 नोभेम्बरमा सार्वजनिक प्रतिवेदन अनुसार विश्वका प्रभावशाली महिलाको सूचीमा पर्न सफल नेपाली महिला चाहिँ को हुन् त? उमा बादी हुन्। त्यस्तै क्वेसन नम्बर 15 मा रहेको छ, नेपालमा पहिलोपल्ट आधिकारिक ट्रेड युनियनको निर्वाचन कहिले भएको हो? विक्रम सम्वत 2073 जेठ 19 मा भएको हो। त्यस्तै क्वेसन नम्बर 16 मा रहेको छ, अन्तर्राष्ट्रिय अभियानको रूपमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाउने गरिन्छ। सरकारले 7 प्रदेश 77 जिल्ला समन्वय समिति, त्यस्तै 753 स्थानीय तह, सबै वडा एवं विभिन्न सङ्घ संस्थालाई यो अभियानलाई दिवसका रूपमा मनाउन आह्वान गरेको छ। विश्वव्यापी सन्दर्भमा सन् 1991 देखि सञ्चालन हुँदै आएको यो अभियान नेपालमा विक्रम सम्वत 2054 देखि लैङ्गिक हिंसा विरुद्ध सचेतनामूलक कार्यक्रम गरी मनाउन थालिएको हो। नेपालमा यो वर्ष उक्त अभियानको नारा लैङ्गिक हिंसा र दुर्व्यवहार छैन हामीलाई स्वीकार भन्ने रहेको छ। त्यस्तै क्वेसन नम्बर 17 मा रहेको छ, सफल बन्नका लागि होइन बरु मूल्यवान बन्नका लागि सङ्घर्ष गर भन्ने भनाइ चाहिँ कसको हो? अल्बर्ट आइन्स्टाइनको हो। त्यस्तै क्वेसन नम्बर 18 मा रहेको छ, मानव शरीरको अङ्ग प्रत्यारोपण नियमित तथा निषेध नियमावली 2073 कहिले जारी भएको हो त? विक्रम सम्वत 2073 मङ्सिर 16 गते। मानव शरीरको अङ्ग प्रत्यारोपण नियमावली 2073 विक्रम सम्वत 2073 मङ्सिर 16 गते जारी भएको हो। त्यस्तै क्वेसन नम्बर 19 मा रहेको छ, हाल नेपालका कति जिल्ला सदरमुकाममा बाटोको पहुँच पुगेको छ? 76 जिल्लाहरूमा। डोल्पा जिल्लाको सदरमुकाम दुनै राष्ट्रिय सडक सञ्जालमा समेटिएसँगै हुम्ला बाहेक 76 जिल्ला सदरमुकाममा मोटर बाटोको पहुँच पुगेको हो। नेपाली सेनाको एक दशक लामो भगीरथ प्रयत्न पश्चात डोल्पाको सदरमुकाम दुनै राष्ट्रिय सडक सञ्जालमा जोडिन सफल भएको हो। उप प्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलद्वारा विक्रम सम्वत 2075 मङ्सिर 3 मा सो सडक उद्घाटन भएको हो। त्यस्तै क्वेसन नम्बर 20 मा रहेको छ, नेपाल बैङ्क लिमिटेडको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1994 कार्तिक 30 मा भएको हो। त्यस्तै क्वेसन नम्बर 21 मा रहेको छ, हामी जे बन्न सक्थ्यौँ त्यो बन्नका लागि अझै कति पनि ढिला भएको छैन भन्ने विचारक को हुन्? जर्ज इलियट हुन्। त्यस्तै क्वेसन नम्बर 22 मा रहेको छ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन इन्टरनेसनल लेबर अर्गनाइजेसन ILO को प्रधान कार्यालय कहाँ रहेको छ? यहाँ एन्सर भनिएको रहेनछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठनको प्रधान कार्यालय चाहिँ स्विजरल्यान्डको जेनेभामा रहेको छ। ILO को प्रधान कार्यालय कहाँ रहेको छ त? स्विजरल्यान्डको जेनेभामा रहेको छ। साथीहरू, तपाईँहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभयो त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र यो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला। साथै लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र गुगल प्ले स्टोरमा गएर लोकसेवा ज्ञान सर्च गरेर तपाईँले हाम्रो मोबाइल एप्लिकेसन पढ्न सक्नुहुनेछ भने लिङ्क डिस्क्रिप्सनमा पनि छ। डाउनलोड लोकसेवा ज्ञान एप भनेर चाहिँ डिस्क्रिप्सनमा लिङ्क राखिएको छ, त्यहाँबाट पनि तपाईँले हाम्रो एप्लिकेसन डाउनलोड गरेर पढ्न सक्नुहुनेछ। धन्यवाद।